अब भारतले यो रियाक्सन गरेपछि हाम्रो यी त्यो निर्णय जुन भएको छ अब त्यसले कुन रूप लिन्छ त्यो हेर्न त बाँकी छ। किन अहिले त प्रिन्ट त भइसकेको छैन नोट।
छैन।
बुद्धको फोटो राख न त 1000 रुपियाँको नोटमा, त्यो पनि त राम्रै कुरो हुन्छ।
आदरणीय दर्शकवृन्द, समसामयिक राजनीतिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग नेपालका वरिष्ठ कूटनीतिज्ञ, पूर्व राजदूत, राजनीतिज्ञ पनि हुनुहुन्छ, पूर्व सांसद, पूर्व प्रधानमन्त्रीका पुत्र पनि हुनुहुन्छ, वरिष्ठ लेखक, साहित्यकार, पत्रकारको अनुभव पनि छ उहाँसँग। तपाईँका धेरैवटा परिचय छन् भनिरहँ जस्ता लाग्ने। स्वागत छ यहाँलाई।
धन्यवाद। राम्रो।
तपाईँसँग धेरै पछि कुराकानी गर्ने सन्दर्भ जुडेको छ। आजको सन्दर्भ विशेष गरी लिपुलेख, लिम्पियाधुरा र कालापानीको व्यथासँगै सम्बन्धित छ। फेरि एकपटक यो चर्चामा आएको छ, मन्त्री परिषदबाट नेपालको 100 रुपियाँको नोटमा अग्रभागमा चुचे नक्सा राख्ने भन्ने मन्त्री परिषदको निर्णय छ। यो लगत्तै भारतीय विदेश मन्त्री जयशङ्करले एक खालको कटु टिप्पणी गरेको पनि हामीले सुन्यौँ, बाहिर आइसकेको छ। भारतीय पक्षले पनि यसमा प्रतिक्रिया दिइसकेको स्थिति छ। यो लिपुलेख, लिम्पियाधुरा, कालापानीको कथा र यसको व्यथा बारे तपाईँ के भन्नुहुन्छ र यो अहिले गरेको मन्त्री परिषदको निर्णय जो पैसामा चुचे नक्सा राख्ने निर्णय छ, यसले उठाउने प्रश्न कस्तो खालको हो? भारतीय पक्षलाई यसमा किन आपत्ति? सरकारले गरेको यो निर्णयलाई तपाईँ कसरी लिनुहुन्छ? एउटा कूटनीतिक अर्थ कस्तो लाग्छ बताइदिनुहोस् न कमल सर, यसैमा केन्द्रित रहेर।
हेर्नुहोस्, यो कुरामा कुनै विवाद छैन हामी नेपालीहरूको निम्ति कि लिपुलेख, लिम्पियाधुरा ऊ सुगौली सन्धिपछि पनि नेपालकै हिस्सा भयो है, त्यो रहेकै थियो औपचारिक रूपले। तर के भइदियो भनेदेखि त्यहाँ भारतीय सेना गएर कुनै दौरानमा पहिले पहिले चाहिँ नि त्यहाँ चेकपोस्टको रूपमा बस्यो। 18-19 ठाउँमा थियो, अरू सबै ठाउँबाट हट्यो। त्यहाँ चाहिँ नि बाट चाहिँ नि चेकपोस्ट हटेको छैन। त्यहाँ भारतले के गर्यो भने झन् त्यसलाई खँदिलो भयो त्यो चिनसँगको लडाइँपछि 62मा है त हो। निर्विवाद रूपले तपाईँको जति पनि नक्सा छन्, पुराना छन्, ब्रिटिस म्युजियममा हुन्, ब्रिटिस लाइब्रेरीमा हुन्, अमेरिकाको कङ्ग्रेसको लाइब्रेरीमा होस्, जहाँ पनि यही नक्सा छ। वास्तवमा के छ भनेदेखि त्यो सन्धिमा पनि के लेखिएको छ भनेदेखि काली नदीको पारिपट्टिदेखि भारतको भूभाग होइन, काली नदी सीमारेखा पनि होइन वास्तवमा, त्यसपछिको भारतीय स्पिरिट त त्यो सन्धिको भाषा त त्यो न हो। त्यस कारण यो कुरामा त कुनै विवाद छैन कि त्यो हामीहरूको भूभाग हो। अब हामीहरूको कमजोरी या सत्ता बेला बेलामा हाम्रो कमजोरी हो, किन हामीहरू सैनिक रूपले पनि भारतको जति बलियो छैनौँ, भौतिक रूपले लड्नलाई पनि हामीहरूलाई फेरि के हुन्छ भनेदेखि एउटा बडो गाह्रो छ त्यहाँ, किन सामरिक उसले बल मुचाइ गरेर लिएको राखेको राखेको छ। मैले पनि पढेँ जयशङ्करको के अरे उसको, त्यो उसले के भन्यो भने धरातली यथार्थ यसले बदलिँदैन भनेर। अब भारतले यो रियाक्सन गरेपछि हाम्रो यी त्यो निर्णय जुन भएको छ अब त्यसले कुन रूप लिन्छ त्यो हेर्न त बाँकी छ। किन अहिले त प्रिन्ट त भइसकेको छैन नोट है त।
छैन।
त्यस कारणले गर्दाखेरि के छ भनेदेखि यिनीहरू तर के छ भने यो राम्रो हो, हुनु पनि पर्छ। कुनै त्यसले नोटमा आउनु न, नोटमा अरू फोटो जस्तो 100 रुपियाँको नोटमा तपाईँले चुच्चे नक्सा राखिदिनु भयो, 1000को भोलि गौतम बुद्धकै राखिदिनुहोस् होइन। एउटा किन अब इन्डियामा देख्नु होइन महात्मा गान्धीको फोटो छ जम्मै नोटमा। हालाकि यो नरेन्द्र मोदी त महात्मा गान्धीको समर्थन होइनन्, उनी त विरोधी हुन्। हिन्दू मुसलमान एकता, जाति प्रथाको छुवाछुत है, यसको त्यो फोटो त उनकै छ, किनभने उनको त्यस कारणले गर्दाखेरि के छ भनेदेखि त्यो नोटमा आफ्नो एउटा देशको प्रतीक या देशको सबैभन्दा विभूतिको राख्ने त्यो चलन हो, त्यो ठिक छ। हामीहरूले अझ त्यहाँ हामीहरू हरेक नोटमा के लेखिन्छ भने Lumbini the birth place of Buddha भनेर। ए बाबा, बुद्धको फोटो राख न त 1000 रुपियाँको नोटमा, त्यो पनि त राम्रै कुरो हुन्छ। 10 रुपियाँको नोटमा जुन नोट छ यो पनि त होस् न।
लेख्न चाहिँ नि लेख्ने लुम्बिनी बर्थ प्लेस। त्यस कारणले गर्दाखेरि के छ, यो अहिले जुन निर्णय गर्यो त्यो ठिक छ,
सरकारले मन्त्री परिषदले गरेको निर्णय ठिक छ, तर धरातलीय यथार्थमा बदलाव आउँदैन भन्ने खालको कुरा जो जयशङ्करले भने उनको त अब सिधै धम्की नै हो यो, त्यो गरेर केही फरक पर्दैन हामीलाई भन्ने खालको कुरा नै होला।
आएको छ। अब यसो छ नि, हजुर होइन, त्यो अब होइन, त्यो त उनले भनेको कुरो पनि एक प्रकारले के हो भनेदेखि धरातले यथार्थमा त बसेकै छैन भारतीय सेना, यथार्थ त्यो हो भनेको मतलब हामी हटाउँदैनौँ। अर्को भाषामा कि प्रश्न हो त्यो।
अर्को भाषामा हामी हटाउँदैनौँ भन्ने कुरा नै आयो।
र अब त्यस कारणले गर्दाखेरि के छ भने अब हामीले देख्यौँ पनि भारतकै आफ्नो के गति छ, चिनले यति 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 मेरो स्क्वायर किलोमिटर लिएको छ भनेर त 50-60 वर्षदेखि गराउँदैछ नि।
तर कमल सर, एउटा कुरा यो विषयले अब जस्तो सीमा समस्या छ, त्यसलाई वार्ता र संवादद्वारा हल गर्ने निकायहरू पनि बनेका छन्, त्यो मार्फत पहल भइराखेको थियो, तर नेपाल सरकारले एकलौटी निर्णय गर्यो भन्नेमा एकलौटी निर्णय भयो भन्ने पनि उनको आपत्ति देखियो।
हेर्नुहोस् अब होइन, त्यो यसो छ नि,
जस्तो अब यसले त सम्बन्धमा अलिकति चिसोपन त ल्याउँछ होला होइन, अब नेपाल भारत सम्बन्धमा?
होइन, नेपाल भारतको सम्बन्ध त जहिले पनि थिचोमिचोकै छ भारतको। हेर्नुहोस् अहिलेसम्मको है, यहाँसम्म कि तपाईँको चाहिँ जति पनि नेपालको आन्तरिक राजनीतिमा होइन पनि खेलेको छ तपाईँको देख्नु भएन मधेसवादी आन्दोलन। अहिले तपाईँको यो एस दौलत भन्ने रको कुनै बेला चिफ रहेको, अनि यो तपाईँको इन्टेलिजेन्स ब्युरोको पनि भारतको सबभन्दा टप उसको पनि चिफ रहेको, उनले के भनिदियो भने यो मधेसवादी आन्दोलन त हाम्रो सपोर्ट थियो, तर म त्यसो व्यक्तिगत रूपमा त्यसको पक्षमा थिइनँ हाकिम मेहता, किन्तु त्यो निर्णय त्यहाँबाट। र हामीले पनि देख्यौँ होटल विश्वमा नेपालीहरूलाई नै त्यो एसडी मेहता जुन कन्सुलेट जनरलले भनेका यहाँ नेपालमा अब गौर हत्याकाण्डकै के छ हल्ला त्यो बेलामा हामीले सुनेको होइन, बाहिरका नियादेखि मान्छे आएको छन्, रक्सौलदेखि मान्छे आएका छन् है, नाकाबन्दी भन्यो इन्डियाले, त्यहाँ गोली लागेर नेपाली सीमाभित्रै गोली लागेर त्यो धर्ना बस्ने त को रहेछ भन्दाखेरि इन्डियन मरेन, उसको लासलाई लिएर गए। तपाईँको 46 सालको आन्दोलनमा एकजना असगर अली खाँ भन्ने शहीद भयो। ठिकै छ आन्दोलन, 10 लाख रुपियाँ आन्दोलनकारीहरू सबैले पाए, असगर अली खाँले पनि पाए। पछिबाट के थियो भनेदेखि यिनको एउटा दोकान थियो यहाँ, दर्जीको दोकान, यही थापा गाउँको उतापट्टिको रोडमा। अनि अलि दिनको त अब त्यो पैसा सैसा त पाइन्। अब मुसलमानहरूमा त फेरि के हुन्छ भने विधवा विवाह प्रचलित नै छ। अलि दिनपछि पत्नी गइन्। त हामी के देख्छौँ भनेदेखि आन्दोलनमा पनि घुसपेट छ, मधेस आन्दोलनमा पनि घुसपेट छ, हरेक आन्दोलनमा घुसपेट छ। इन्डियन जासुसी संस्थाहरूको या इन्डियन, किन म जासुस हुँ भनेर त्यो निधारमा कसैले लेखेको हुँदैन। तर मरेको भन्दाखेरि त्यो नक्कली धरनामा बसेको राजेन्द्र महतो हो, सक्कली धरना गरेर उपद्रव गर्ने त को रहेछ भनेदेखि गोली हान्दाखेरि त इन्डियन। तपाईँको त्यो मधेस आन्दोलन हुँदाखेरि चाहिँ नि तपाईँको दलबल चौधरी भन्ने जोगनीको एउटा गुन्डा, त्यो रानी उनीहरू तपाईँको एउटा चौकी थियो, पुलिस चौकी थियो बोर्डरमा, हुन्छ नि स्मग्लिङ त्यसमा। त्यहाँ त बिचरा त थोरै स्टाफ हुन्छ, 3-4 जना मान्छे, पिस्टल त झन् एक दुईवटा। त्यहाँको इन्सपेक्टरमाथि त्यो चौकी नै कब्जा गरेर हतियार सतियार के गरेर, अब त्यो इन्सपेक्टर, त्यो सब इन्सपेक्टरले पनि के गरोस् त बिचरो, ज्यान बचाउनलाई हान्यो गोली, मरेको भन्दाखेरि दलबल चौधरी। भनेको मतलब त्यो के त्यो इन्डियादेखिको आउँछ मान्छे यहाँ, कुनै ऊ त छैन नि। त्यस कारणले गर्दाखेरि के छ भनेदेखि हरेक प्रकारले हस्तक्षेप गरेको छ। कतिपय यो अब एस दौलतले भन्नुको मतलब त आधिकारिक हो नि, यो त रिटायर भइसकेपछि भरे त मधेसवादी आन्दोलनलाई कुनै कारणले उचालेको पनि या यसलाई सपोर्ट गरेको पनि, सपोर्ट भनेको मतलब के हो
अहिले माओवादी, मधेसवादी, अहिलेको बाह्र बुधे सबै त्यसैमा त अहिले बहस भइरहेछ नि त।
सबै त्यसैबाट आएको हो। किन 10 वर्ष चाहिँ कहाँ थिए त प्रचण्डहरू, बाबुराम कहाँ थिए?
यो कुनै छिपेको छैन, भारतको रोल नेपालमा उथलपुथल गर्नेमा छिपेको छैन।
कुनै छिपेको छैन। त्यस कारणले के छ भने भारतले गरेकै छ, गरेकै छ।
अब यसमा पनि मान्दैन, अब सक्दैन।
तर यो बेला सरकारले यस्तो निर्णय गर्नुको कारण के? हिजो ओलीले यो चुचे नक्सा किन ओलीले झिकेका थिए?
होइन
अब अहिले यो चुचे नक्सालाई प्राथमिकताका साथ फेरि यो नोटमा छाप्ने भन्ने कुरा जुन सरकारले मन्त्री परिषदको निर्णय आएको छ, यही बेला यो ठ्याक्कै आउनुपर्ने स्थिति के हो?
होइन, आएर नआएर चाहिँ खास फरक पर्ने त थिएन, आयो। अब आएपछि के भयो भनेदेखि तपाईँले त्यो निर्णय लागू गर्नु भएन भने त सोझै बुझ्नुपर्छ कि जयशङ्कर उफ्रियो, जयशङ्करले बोल्यो, यिनीहरू रोक्क पऱ्यो भनेर।
हिजो पुस्तकमा पनि आएन,
त्यही त भने नि,
हैन, कोर्समा पनि त यो छापिएन नि त।
छापेन। तपाईँको चाहिँ नि ओलीले नै दसैँको ग्रिटिङबाट हटाएनन्, ओलीकै दस। अनि हाम्रो ओलीका स्टाफहरूले चाहिँ के भनेर सफाइ दिए भनेदेखि त्यो धमिलो ग्रिटिङ कार्ड छापिएको हुनाले यस्तो भएको। त्यस कारण अब यो के हुन्छ यसको यो हेरौँ है।
यो हेरौँ। तर यसले दिएको सन्देश चाहिँ के हो त? यसले दिन्छ सन्देश कस्तो?
यसले सन्देश के छ भनेदेखि अब टाइमली भयो भएन त्यो बेग्लै प्रश्न हो, तर त्यो हामीले त्यो निर्णय एज सच कुनै गलत छैन नि, त्यो ठिकै हो। कुन समयमा गर्नुपर्छ, पहिले गर्नुपर्छ कि अहिले गर्नुपर्छ कि पछि गर्नुपर्छ, त्यो बेग्लै कुरो हो, त्यो सरकारको कुरो हो। अब अहिले गरिदिए ठिकै छ त्यो पनि। अब
यसमा भारतको जुन प्रतिक्रिया आयो यसले कस्तो असर पार्न सक्छ?
भारतको प्रतिक्रिया त त्यो स्वाभाविक रूपले आउँथ्यो आउँथ्यो, किन आउँथ्यो भनेदेखि त्यो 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 लिपुलेक लिम्पियाधुरा त उसले के भनेर त्यहाँ भनेको छ, हाम्रो क्षेत्रलाई राखेर नेपालको नोट छापिने भयो भनेर।
तर कालापानीमा पनि त नेताहरू त चुके भन्ने हिजोदेखिको कुरा छ।
होइन, नेताहरू त सुन्नुहोस् न, किन महाकाली सन्धिदेखि चुकेको छैन?
केपी ओली पनि त्यहाँ चुकेकै छन्।
के अरे महाकाली, जबकि सुगौली समितिले महाकाली नदीको पारीदेखि हो, त्यो ब्रिटिसको कालमा भएको सन्धिले वेस्ट अफ
महाकाली सादा हो पानी आधा आधा हो भनेर त्यस बेला गरे।
आयो। अनि त्यो महाकाली होइन, त्यो महाकाली सन्धिमा त अझ के लेखेको छ, मेजर स्ट्रेचेसमा कुन हो मेजर स्ट्रेचेस भने मुख्य मुख्य अंशमा यो नेपाल सीमारेखा हो, मुख्य मुख्य रूपमा।
अब अहिले टोटल महाकालीको पानी,
त्यो पनि त्यस्तो बोली त्यो त त्यहाँ पनि चुकेको छन् नि। मैले त्यो भोट दिइनँ, त्यो समर्थन गरिनँ, हुइप मानिनँ, हुइप उल्लङ्घन गरेँ है। त के छ भने त्यसमा पनि त्यही छ, अझ झन् त्यसको 3 प्रति छ त्यो संसदमा अहिले पनि होला, नेपालीमा छ, हिन्दीमा छ, अङ्ग्रेजीमा छ, तिनटैको भाषा पढ्नुहोस् त। त्यो मान्छेहरूले हामीले त्यो डिपली अध्ययन, यति ह्युमिलेटिङ ल्याङ्ग्वेज छ त्यहाँ, यति रद्दी भाषा छ, यति चाहिँ नि हामीहरूलाई होचिएको भाषा छ कि त्यो हिन्दीको भर्सनहरू पनि छाप्नुपर्ने हो नि, अङ्ग्रेजीको भर्सन। त्यस कारणले गर्दाखेरि के छ भनेदेखि नेताहरू त हाम्रा चुक्छन्, किनभनेदेखि उनीहरूलाई सबैलाई के छ भनेदेखि भारतको कृपाले मात्रै, अस्ति भेखबहादुरको किताबमा आएन, अब हुँदा हुँदा के अरे भने दिल्लीको कृपा नभइकन, दिल्लीको चाहिँ अनुमति नभइकन त प्रधानमन्त्री मन्त्री हुन गाह्रो पर्छ भनेर नेताहरू यो मानसिकता भइसकेको छ।
यो भारतीय पक्ष किन आतङ्कित छ यो चुच्चे नक्सासँग?
आतङ्कित त के आतङ्कित हुन्छ
किन नेपालले अलिकति चुच्चे नक्साको बारेमा आउने बित्तिकै उनीहरू कडा रूपमा प्रस्तुत भइहाल्छन्?
होइन, त्यो पहिलेदेखि नै तपाईँलाई के छ भने चुच्चे नक्सा त नेपालको सर्वसम्मत पार्लियामेन्टले राजेन्द्र महतोले पनि त्यसलाई समर्थन गरेको छ नि चुच्चे नक्सा। उपेन्द्र यादवले होस्, राजेन्द्र महतोले होस्, महन्त ठाकुरले नै होस्, यिनीहरूको पार्टीले पनि त सर्वसम्मत हो नि त्यो त, होइन।
हो
अब तपाईँले भनेको छ किन यो बेलामा आयो भन्ने मात्रै प्रश्न हो होइन। आउनु त आएर आउनु पर्ने चिजै हो, अब नोटमा नआए पनि अरू ठाउँमा आउने हामीहरूको त त्यो दाबी छँदैछ।
कमल सर, यो प्रसङ्गसँगै यसबेला जुन कुरा आएको छ, यो आउनुभन्दा एक दिन दुई दिन अगाडि डाक्टर शेखर कोइरालाले मुलुक अत्यन्त सङ्कट अवस्थामा छ, मुलुकको योभन्दा सङ्कट हुने स्थिति छैन, त्यसकारणले यो सङ्कटको निकास खोजिनुपर्छ, मुलुक नै रहने कि नरहने भन्ने सम्मको सङ्कट नेपालमा देखा परिरहेको छ भन्ने डाक्टर शेखर कोइरालाको अभिव्यक्ति आयो।
हेर्नुहोस्
नेपालमा के त्यस्तो सङ्कट छ जो मुलुक नै रहने कि नरहने भन्ने सम्मको चिन्ता त्यस्तो डाक्टर शेखर कोइरालालाई अहिले कसरी भयो?
हेर्नुहोस् यो मुलुक रहन्छ, सुन्नुहोस् न, होइन त्यो भौगोलिक सिमाना त हामीहरूको छ, त्यसलाई त खान सक्दैन इन्डियाले, जस्तो सुस्तामा लिएर बसेको छ होइन, महेशपुरतिर झापातिर पनि गरेको छ, धेरै ठाउँमा छ होइन।
थिचोमिचो धेरै ठाउँमा छ।
त्यस किसिमले अब हामीले सहिराखेको छ, सहनु पनि परिरहेको छ। किनभनेदेखि हामीहरू आर्थिक रूपले पनि कमजोर छौँ, युद्धको रूपले पनि कमजोर छौँ, सामरिक शक्ति पनि हामीहरूको त्यो छैन है, धेरै कुरो निर्भर गर्छ। तर त्यसको मतलब यो होइन कि हामीहरूको भूभागै होइन भन्ने त भन्नु भएन नि। हामीहरूको दाबी रहन्छ, हामीहरूको भविष्यको सन्तानहरूले अरूले पनि त जुन जुन सक्लान् लेलान्
यो डाक्टर शेखर कोइरालाले भनेको अहिलेको मुलुकको सङ्कट चाहिँ के हुन सक्छ?
होइन। जहिले पनि छ मुलुकमा सङ्कट छैन। अस्ति म तपाईँको एकजना आर्मीको रिटायर्ड ब्रिगेड के अरे जनरलको भन्थे, कब्जैमा छ नि, सेनैले कब्जा गर्नु भनेको कब्जा होइन नि, राजनीतिक कब्जा छ। प्रधानमन्त्रीको पद नि उसैले गर्छ होइन, हटाउँछ उसैले होइन। केपी ओलीलाई के भयो, चुच्चे नक्सा पास भएपछि केपी ओली हटाइयो, हटाएको होइन, तथ्य त त्यो हो नि। सबैलाई त सजाय गर्न सकेन, उसले देखाएको हो। अब त्यस कारणले के छ भने आवश्यकता पर्छ भनेदेखि नै मिर्जा दिलसाद बेगलाई मारि नै दियो, जमीम शाहलाई मारि नै दियो, खुलेआम छ नि। यति त नेपालीहरूले मजासँगले बुझेका जानेका छन् नि है कि सजिलै मार्न सकिनेलाई मारिदिन्छ। उही एकजनाले भन्नुहुन्थ्यो गाह्रो पर्नेलाई विशेष योजना बनाएर मार्छ। त्यो संसारभरिको गुप्तचरको काम हो, सिआइएकोले पनि गर्छ, रले पनि गर्छ, गरी पनि राखेको छ, नेपालमै पनि देखिरहेको छ। त यस्तो किसिमको के छ भनेदेखि त्यो सजिलो हो उनीहरूको निम्ति त नेपाली एउटा मान्छे नै हो, नेपालको जतिसुकै ठुलो मान्छे किन नहोस्, उनीहरूको निम्ति एउटा नेपाली हो जसले हाम्रो स्वार्थलाई अगाडि बढ्न तगारो हाल्यो। त्यो पऱ्यो भनेदेखि उनीहरूले गर्छन्, गरिरहेकै छन्
अब यो सङ्कट भनेर जुन देखाउन खोजिएको छ नि, नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले देखाउन खोजेको मुलुकको सङ्कट चाहिँ के हो? नेपाली काङ्ग्रेसले सत्ता पाएन भन्ने हो कि होइन, साँच्चै मुलुकको सङ्कटप्रति चिन्तित भएर हो कि के हो त नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाइ?
होइन। यसो छ नि, सुन्नुहोस् न, अनि नेपाली कङ्ग्रेसले पनि त सुन्नुहोस् न, नेपाली कङ्ग्रेसले पनि त विशेष परिस्थितिवश तपाईँको 12 बुँदेमा गएकै हो। यहाँबाट कुन एमालेको नेतालाई कुन भारतीय गाडीले कसरी पुर्यायो दिल्ली, नेपालगञ्जबाट उत्तर प्रदेशको डिआइजीले कुन नेतालाई लग्यो, काठमाडौँबाट कसलाई स्काउटिङ गरेर इन्डियन एम्बेसीको गाडीले सिमाना कटायो, त्यो बेलाको अखबारहरूमा छ नि। हामीहरूको यादास्तहरू त अब पत्रकार पनि भएको हुनाले त मैले त टिप्नु पऱ्यो, नोट गर्नु पऱ्यो, राख्नु पऱ्यो नि। जनआस्थामा छापिएको छ, अरू अखबारहरूमै छापिएको छ, कुन नेतालाई भारतीको कुन गुप्तचर विभागको कुन हाकिमले कुनले कसरी लग्यो छ नि, अरू अखबारमा पनि छन्। त त्यस हिसाबले त तपाईँको त्यो त खुलै आम थियो उसको। अनि 12 बुँदे गरेर आएछ। जस्तो हामीहरूको युवराज घिमिरे उहाँ पनि दिल्लीमा धेरै बस्नुभयो, उहाँलाई स्टडी छ, बडो अध्ययनकर्ता पनि हुनुहुन्छ उहाँ। फेरि उहाँलाई धेरै तपाईँको दिल्ली राजतन्त्र जान्छ कि जाँदैन भन्ने प्रश्न बाँकी छैन, कहिले जान्छ भन्ने मात्रै सवाल छ भनेर चाहिँ हिन्दुस्तान टाइम्समा नि 2005 जुन त्यो राजतन्त्र नेपालमा जानुभन्दा एक डेढ वर्ष एक वर्ष जति अगाडि निस्किसकेको छ। मञ्जुश्री थापाको कि उहाँ त्यो बेला हिन्दुस्तान दिल्लीमा बस्नुहुन्थ्यो, हिन्दुस्तान टाइम्समा काम गर्नुहुन्थ्यो। हाम्रो भेगबहादुरजीको छोरी अब क्यानाडा बिहा गर्नुभयो, क्यानाडा जानुभयो है। त त्यो दिल्लीमा पहिले थाहा हुन्छ राजाले कडा कदम उठाउँदैछन् भन्ने कुरो चाहिँ नि श्याम श्रेष्ठले भनेको होइन, अलि अलि दिनपछि उठ्यो। त्यो के हुन्छ भने दिल्लीमा पहिले थाहा हुन्छ या योजना बन्छ अनि यहाँ कार्यान्वयन हुन्छ। अझ त्यो अर्को त्यो तपाईँको अस्ति लक्ष्मण घिमिरेको म पढ्दै थिएँ, उहाँ मन्त्री रहिसक्नु भएको, त्यो गिरिजाप्रसाद कैलाशका गएर उहाँले पनि हल्ला सुन्नुभएछ, गाई कि इन्डियनहरूले राजतन्त्र हटाउने मनसाय गर्दैछन् भनेर उहाँ पुग्नु भएको छ गिरिजा प्रसाद कोइराला कहाँ के भन्नुहुन्छ नि, राजतन्त्रको त के छ कसो छ, कसले भन्छ तपाईँलाई राजतन्त्र रहन्छ यस्तो कुरो ढुक्क रहनुहोस्। अनि अलि चाँडै बिदा गर्नुभएको छ उहाँले, त्यो लक्ष्मण घिमिरेको अहिले आएको लक्ष्मण घिमिरेलाई। अनि लक्ष्मण घिमिरेले के भन्छ, अहिले तपाईँ जानुहोस्, इन्डियन एम्बेसेडर मलाई भेट्न आउँदैछ भनेर। है आएकै छ नि, किन त बढी फुर्सद भयो भने के हुन्छ, बढी अखबारहरू पढ्नुपर्छ, बढी कुरोहरू हेर्नुपर्छ होइन। आफै पनि पत्रकार हुँ, लेख्नु पनि पर्छ, हरेक हप्ता लेख्छु पनि म। त त्यस हिसाबले चाहिँ के छ लक्ष्मण घिमिरे क्या। अनि त्यसको बाद चाहिँ भोलिपल्ट त्यही गिरिजा प्रसादले आफै कमिटीको मिटिङमा के भन्नुहुन्छ नि, गणतन्त्र मान्ने कुरो रहेछ। त्यो कति पकड रहेछ त, गिरिजा प्रसादलाई पनि पक्रेकै छ, प्रचण्डलाई पनि पक्रेकै छ, केपी ओलीको आएर सामन्त गोयलले 3 घन्टा लेक्चर दिन्छ, सांसद भङ्का भङ्ग गरेर फेरि उल्टो बुद्धि दिन्छन् यिनीहरूले। इन्डियनहरूले जब उही कसै एउटा भन्छ नि विनाशकाले विपरीत बुद्धि भन्छ नि, विनाशकालमा उल्टो बुद्धि त के गर्छन् भने तिनीहरूले अब ती एक्सपर्टहरू हुन्छन्, यसलाई यसो भन्यो भने यसको कमजोरी यो छ, यसको चाहना यो छ, तेरो यो चाहना यति यति गरिसके पुरा हुन्छु भनेर यसलाई बेकुफ बनाउनलाई। त्यस्तो अब महिला बेचबिखनका बालाहरूले के भन्छन्, के बोले फलाना ठाउँमा त बडो राम्रो जागिर पाइन्छ, एकदम तलब पाइन्छ है, अनि लगेर बेचिदिन्छ। त त्यस्तै किसिमको हामीहरूको नेताहरूको बुद्धिको कतिसम्मको डेप्थ छैन, गहरो सोच्ने ताकतै छैन। अनि उसले भनिदियो होला, ल 3 घन्टा एउटा गुप्तचर विभागको हेडले के के मन्त्रणा गर्यो र कसरी बेकुफ बनायो उनले संसदमा। जुन संसदले उनलाई प्रधानमन्त्री बनाएको त्यही संसद दुई दुईपल्ट भङ्ग गरिदिए। त्यसपछि यो उल्टो बुद्धि दिन्छ। अब ज्ञानेनलाई चाहिँ कडा शासन गरेर लगाउने को हो? किन ज्ञानेनलाई हटाउनु छ नि, किन ज्ञानेन मात्रै होइन कि राजाहरू हरेक के देखिन्छ भने जहाँ वीरेन हुन्, केरुङको बाटो सही भएको छ गिरिजाप्रसाद र वीरेनको पालामा। वीरेन 10 पल्ट चिन गएको छ। वीरेनले जति पटक युवराज र राजा भएपछि त्यतिपटक कुनै नेपालको राष्ट्राध्यक्ष या प्रधानमन्त्री गएको छैन चिन।
त्यसको मतलब फेरि यहाँ कस्तो बुद्धिले काम गर्दैछ? यहाँ उल्टो बुद्धि त निरन्तर चलिराखेकै होला।
निरन्तर चलाउँछ। त्यो के हुन्छ भनेदेखि तपाईँको के हुन्छ भनेदेखि त्यो
अहिले प्रचण्डका शासनमा कस्तो बुद्धि चलिराखेको देख्नुहुन्छ?
कस्तो बुद्धि चलिरहेको देख्नु भएन, बिआरआईबाट एउटै प्रोजेक्ट नलिने, पैसा छैन, आफू पनि नदिने है। इन्डियाको पनि त त्यो दिने ताकत त छैन, चिन साथमा त अब धेरै धन भयो नि, हिजोको त चिन छैन नि है। अमेरिकाले दिन सक्छ भने चिनले पनि दिन सक्छ, तर के हुन्छ भने उसले पनि त आफ्नो इन्ट्रेस्ट राख्छ नि, परस्पर हित हुनु पऱ्यो नि दुइटैको। जस्तो अमेरिकाले एमसिसी आयो है, तर के छ अहिले हेर्दाखेरि के छ, यसको सबभन्दा ठुलो बेनिफिसियरी त नेपाललाई पनि फाइदै छ, म नोक्सान छ भन्दिनँ। अब यसको आडमा के के होला, भित्री भित्री गेम, जस्तो कसैले त्यहाँ चेक गर्न नपाउने, हेर्न नपाउने, के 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 छ नि धेरै डिटेल है हाम्रो भीम रावलहरूले अरूले धेरै है। त त्यस कारणले गर्दाखेरि के छ भनेदेखि त यो हामीहरूको मसिनो कैयौँ कुरोहरू खोज्दाखेरि त्यहाँ कैयौँ लुकेर बस्छ। त्यस्तो अब म त्यति मात्रै किन, म मेरो सोधै सुरुदेखि के थ्योरी छ भनेदेखि नि, यो महेन्द्रको जुन कु भयो नि, त्यो महेन्द्रलाई त्यति हतारो थिएन, भर्खर त 1.5 वर्ष भएको छ, सेना महेन्द्रकै हातमा थियो। अमेरिकनलाई हतारो थियो, खम्पा अपरेसन गर्नलाई मुस्ताङमा उसलाई अखाडा दलाई लामा गएर जान साथ उसको अर्को योजना कार्यान्वित भने त त्यो कुरो त त्यो मेरो स्टडी, मेरो भनाइ त्यो। त्यसपछि के छ, कुनै सिक्वेन्सले देखिन्छ नि, एउटा घटना हुन्छ त्यसपछि के कसको हाबी भएको छ त यहाँ अमेरिकनहरू हाबी भएको छन्। किन चिनको सडक बनाउने त पहिले नै पछि ब्यालेन्स गर्नु पर्यो। महेन्द्रको पहिलामा एउटा पेटेन्ट शब्द के चलेको छ नि, ब्यालेन्स है।
रुस र अमेरिकाको बिचमा पनि ब्यालेन्स, भारत र चिनको बिचमा पनि ब्यालेन्स, त्यो चाहिँ नि दुइटैलाई त्यो उसको त्यो डिप्लोमेसी घाग लान्थ्यो। महेन्द्रको एक किसिमले भनौँ बडो कुनै पक्षीय पनि छैन, महेन्द्र पक्षीय छ। महेन्द्र अर्थात् आफ्नो सत्तालाई कसरी अमेरिकनमा होइन, उसको आफ्नो
नेपाल पक्ष भनौँ न, नेपाल पक्ष, महेन्द्र पक्ष,
हामी जस्तो अब अमेरिकनहरूले मुस्ताङ पाए, 10 वर्ष बसेका होइनन् मुस्ताङमा, नेपालीले जान पाउँदैन थियो। त्यस कारणले अमेरिकाले चाह्यो भनेदेखि इन्डियालाई पनि उछिनेर आउन सक्दो रहेछ। नेहरूले बरु त्यति साह्रो तुरन्तै यो यस रूपले आओस् भने थिएन है। उसको पनि बीपी कोइरालालाई गरे, किन चिनको साथमा बीपी कोइरालाले सीमा प्रोटोकल गर्नुभयो, महेन्द्रले पनि त्यो गर्यो, किन त्यो नेसनल इन्ट्रेस्टको। र वास्तवमा के थियो भनेदेखि नेसनलिस्ट बीपी पनि महेन्द्र भन्दा पनि राम्रो नेसनलिस्ट यस मानेमा कि बीपीको नेसनलिजम के छ, डेमोक्रेसी प्लस राष्ट्रवाद छ। चिनको साथमा सीमा सम्झौताको सुरुवात गर्ने को बीपी कोइराला होइन। किन त्यो नगर्नुको अर्थ के थियो, भारतको पोल्टामा जाइन्छ सिक्किम र भुटान जस्तो सुरक्षा अब एउटा हौवा बढ्दै, ए चिनसँग खतरा छ, चिनको त 5वटा अम्लो, नेपाल भुटान सिक्किम है, कहाँ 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 छ, लद्दाख के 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 छ भनेर। त के हुन्छ भनेदेखि अमेरिकाको सबैभन्दा ठुलो पोलिसी 50-60 वर्षदेखि नै के छ भनेदेखि चिन र भारत मरिगए नमिलुन्, उसको ठुलो डर यो क्षेत्रमा त्यो 50 वर्ष पुरानो डर हो र कहिले पनि मिल्न दिएको किन लडाइँ भइसकेपछि बेल हुँदैन। जस्तो अब हामीहरूको एकछिनको भनौँ न त त्यो तपाईँको बिचमा, त्यस कारण अहिले तपाईँको यो चुच्चे नक्साको कुरो जुन आयो नि, त्यो अलिकति नाटकीयता हुन पनि सक्ला भनौँ न केही कारणवश, या अरूले पनि हुन सक्ला, तर त्यो गरेर त हामीहरूको त पहिलेदेखि नै दाबी नै हो नि हामीहरूको त। अब यो हो कि नोटमा राखिदियौँ, हिजो केपी ओलीले त्यो कार्डबाट हटाएको हो दसैँको ग्रिटिङ कार्डमा, पहिले आफै नक्सा पास भएको छ, त्यो नक्सा इन्डियनहरूले के पेले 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 भित्री भित्री बाहिर त दबाब त थाहा हुँदैन नि है। अनि उनले भारतीयहरूलाई सान्त्वना दिनको निम्ति के भने मैले हटाइदिएँ नि है, मेरै ग्रिटिङ्स कार्डमा छैन, प्रधानमन्त्रीको ग्रिटिङ कार्डमा छैन, तर त्यतिले त चित्त बुझेको छैन, पास त भइसकेको छ नि, पास भइसकेको छ।
संसदबाट पास भइसकेको छ।
अब अहिले नोटमा आउनु त संसदमा भारत पास हुनु जति ठुलो घटना त होइन नि, तर के छ भने एउटा सानो यो पनि एउटा फुलझडी हो है। त त्यो कुनै रद्दी काम होइन, ठिक हो, हामीहरूको एसर्सन हुनु पर्यो। हिजो जुन किताबहरू लुकाएको थिए नि, छापिसकेको टेक्स्ट बुक हजारौँ किन लुकायो भन्दा भारतीय दबाबमा होइन त्यो। अब यो नोटमा नक्सा छाप्छन् कि छाप्दैनन् त्यो भने हेर्न बाँकी छ।
कमल सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। अहिले पछिल्लो समय पनि फेरि सरकार अदल बदलका कुरा, प्रदेशमाथि बवन्डर, सुदूरपश्चिममा अर्को आगो सल्केको स्थिति, एकातिर प्राकृतिक आगोले देश डढेलो लागेर सखाप भइसक्यो, अर्कातिर राजनीतिक आगो लगाइदिने धन्दा फेरि पनि सुरु भएको भन्ने खालको कुरा आइराखेको छ। यो सरकार अदल बदल र अहिलेको राजनीतिक आगलागी जो हुन खोजिराखेको भन्ने चर्चा छ, यसलाई कसरी लिनुहुन्छ? यो कता जाँदैछ?
हेर्नुहोस्, म बडो प्रष्ट रहँदै आएँ यस मामलामा। 72 सालमै असार 20 गते मलाई एकदम राम्ररी याद छ, अन्नपूर्णामा मेरो लेख छापिएको छ, मुलुक हरिकङ्गाल बनाउने संविधान, सङ्घीयता छ, खालि खर्च फाल्तु खर्च छ, यो सरकारहरू अस्थिर छन्, खालि यो कसको चलिरहेको छ त,
सुदूरपश्चिम, गण्डकी, अहिले अरू प्रदेश सबै हेर्ने भने
गण्डकी सबैमा छ, सबै ठाउँमा अस्थिरता छ। अनि कसले खेल्छ? आज प्रचण्ड तेस्रो दल होइनन्, एमाले र काङ्ग्रेसपछि यो तेस्रो पार्टी, तेस्रो पार्टीको प्रधानमन्त्री छ। संसारको कुनै पार्लियामेन्ट्री डेमोक्रेसीमा यस्तो हुन्छ? त्यो यो पार्लियामेन्ट्री डेमोक्रेसी होइन, यो पनि म पहिलेदेखि नै प्रश्न छु। किनभनेदेखि पार्लियामेन्ट्री डेमोक्रेसी भारतमा छ, ब्रिटेनमा छ पार्लियामेन्ट्री डेमोक्रेसी। 40% चाहिँ नेताले खल्तीबाट कहिले गोल्छालाई टिकट बेचेको छ, कहिले चौधरीलाई बेचेको छ, कहिले राजकुमारीलाई बेचेको छ, कहिले केडियालाई बेचेको छ,
चौधरीलाई बेचेको छ, हुँदा हुँदा अब अरूलाई पनि सांसद हुन रहर गर्ने जति सबैलाई बिक्री, खरिद बिक्री, मेयरदेखि वडाध्यक्षदेखि सांसदसम्म खरिद बिक्री
सब किन अहिले पनि ठुलो ठुलो पद सबै बिक्दो रहेछ नि। लार्के लामाले एमालेबाट पनि किन्यो, लार्के लामाले प्रचण्डबाट पनि किन्यो, अहिले पनि प्रचण्डबाट लुम्बिनी उसको चाहिँ अध्यक्ष भएको छ।
लुम्बिनीमा।
गिरिजाप्रसाद कोइरालाको पालामा त्यो उनी के थिए, गुम्बा परिषदको अध्यक्ष, सारा गुम्बाहरू उनको। त्यस कारणले के छ भने यहाँ पैसा फेको तमासा देखो, कसको पैसा हो, कहाँ कुन विदेशीको हो कि कुन स्वदेशीको हो कि कसको हो कि किन। तर लार्के लामा पनि एउटा ठुलो हस्ती छन् नेपालमा होइन, आजसम्म पनि गिरिजाप्रसाददेखि लिएर प्रचण्ड हरेकको पालामा उसले भएकै छ, राज्य मन्त्री पनि भएकै छ होइन। अब अदालतको के गति रहेछ त मैले त्यो पनि देख्नुभयो। एक त्यही टेकबहादुर गुरुङको केस, भ्रष्टाचारको तल्लो तहमा कायमै छ मुद्दा, स्वतः निलम्बनमा रहन्छन् भनेर पनि लेखिएकै छ। दुई दुईवटा जजले के निर्णय गरिदिए। त्यस कारणले नेपालमा हर चिज बिकाउ छ। लाला
यो बिकाउ चिजभित्र को कतिखेर को मन्त्री हुन्छ, कसको अदल बदल हुन्छ।
सबै बिकाउ छन्। फेरि यसो छ नि, यो बिकाउ छैन भनेर तपाईँले अब जनतासँग भन्ने उ नै भएन। जस्तो बीपी कोइरालाको पालामा बीपी कोइरालाले के गर्नुभयो भनेदेखि प्रधानमन्त्रीको तलब पनि घटाउनु भयो पहिलो हो कि, मन्त्रीहरूको तलब पनि घटाउनु भयो, भाडाको घरमा त्यो नक्सालको नक्सालयमा बस्नु हो, कुनै भव्य एकदम तलक भडक टिए छोराहरूलाई भतिजाहरूलाई के भन्नु, तिमीहरू अब विराटनगरमा पढ्ने हो, त्यो पटना चटना ठाउँ होइन। आर्थिक हैसियतले त आफै पनि पटना बस्नु पुग्थ्यो नि, तर पब्लिकलाई पनि त इमेज दिनु पऱ्यो नि। विराटनगर आदर्श विद्यालयमा पढ्न पठाउनु भयो, कोही दार्जिलिङमा पढिरहेका थिए, कोही कहाँ पढिरहेका थिए है। त प्रधानमन्त्री भएपछि किनभने तपाईँले पब्लिकमा इमेज पनि दिनुपर्छ। तपाईँको के छ भनेदेखि त्यो योजनाहरू पनि पञ्चवर्षीय योजनाहरू पनि बन्यो। त्रिभुवन युनिभर्सिटी कहिले खडा भयो भएन, पहिले त खडा। त्यो एउटा जनताप्रति उत्तरदायी, अहिले के छ, जनताप्रति उत्तरदायी छैन। सबभन्दा ठुलो कुरो 40% त त्यसै जनताप्रति अनुत्तरदायी छन्, अनि त्यसको टिकट दिने पनि त्यही नेता 5 करोड 7 करोड 2 करोड लिएर 10 करोड लिएर मन्त्री राज्य मन्त्रीसम्म, मन्त्री नै पनि होलान् कोही विशेष परिस्थितिमा तपाईँको बनेको छन् भएकै छन्। त्यस कारण यो यसलाई मैले जहिले पनि के भन्छु, यो पार्ले संसदीय प्रजातन्त्र होइन, यो थियो भ्रष्ट थियो संसदीय प्रजातन्त्र पनि। जस्तो गिरिजाप्रसादको पाला के अरे 1947 2047 को संविधान त संसदीय संविधान हो नि, त्यसमा पनि कैयौँ डिफेक्ट थियो। जस्तो संवैधानिक परिषद, भागभन्डा, छिर्ने ठाउँ तपाईँले बनाउँदै भने त चोर छिर्छ छिर्छ नि।
अबको यो अस्थिरताले चाहिँ के सङ्केत गर्छ?
यो अस्थिरताले विदेशीहरूको हाइकम चलिरह
होइन, प्रदेशदेखि केन्द्रसम्म अस्थिरता छ। अब माधव नेपाललाई प्रधानमन्त्री बन्न हतारो छ, यता माधव नेपाललाई कसरी गठबन्धनबाट डाँडा कटाउने भन्ने ओलीलाई हतारो छ।
हतारो छ।
अब रवि लामिछानेको गति सबै सर्वत्र बाहिर आइसकेको छ। अब कसैप्रति पनि आशा गर्ने स्थिति छैन र जुन खालको अस्थिरताको चरम एउटा नाङ्गो रूप अहिले फेरि देखा पर्न खोजिराखेको छ, यसले लान्छ कता?
हेर्नुहोस्, यो अस्थिरता 2052देखि त उग्र रूपले प्रकट भयो हुन थाल्यो। त्यसको पछाडि यो सबै अस्थिरता, यो संविधान, यो 12 बुँदे सबैको पछाडि के छ भने यहाँको यति इन्डियन गुप्तचरहरूको पकड छ यहाँ रहँदै आएको छ। फेरि यो अहिले नयाँ कुरो पनि होइन, 7 सालकोमा पनि त त्रिभुवनलाई हाइज्याकै गरेर लगेकै हो। काङ्ग्रेसको योजना पाल्पा पुर्याउने थियो पहिले, उसको दिल्ली लगिदियो, सम्झौता मोहन शमशेर र त्रिभुवनको बिचमा गराइदियो।
दिल्ली लगिदियो।
नेपाली कङ्ग्रेस फड्के साथी बस्नु पर्यो अनि किनाराका त्यो हिसाबले तपाईँको चाहिँ
अब केआई सिंह रिसाई हेरे केही भएन। केआई सिंह सामान्य अब रिसाउनु त भयो त्यो कुराले, तर हुने केही भएन।
केही भएन तपाईँको। किन दिल्ली सम्झौता धोका हो भनेर त एकदम नारा जुलुसहरू हुन्थ्यो नि होइन, वामपन्थी टङ्क प्रसादजीहरू अरूहरू। अब बिस्तारै उनीहरू पनि गए। मलाई लाग्छ त्यो सबैभन्दा ठुलो कुरो के छ भने मान्छे देखा परिरहेका छन्, मान्छे नेता देखा परिरहेका छन्, पार्टीहरू सबै पतन भइसक्यो भन्ने जनतालाई यो सबभन्दा र नयाँ आउने पनि तत्काल सम्भावना किन देखिँदैन भने तिनैहरू हुन्, तिनैका चेला चपाटीहरू हुन्।
अब यसको ओखती के हो कमल सर? यसको ओखती के देख्दै हुनुहुन्छ? यो समस्याको ओखती के हो?
यो समस्याको औषधि के हो? पूर्ण प्रजातन्त्र पहिले फर्स्ट, न्यायालय पूर्ण स्वतन्त्र है, जनता नेपाली जनताप्रति उत्तरदायी संसद हुनु पर्यो। सोटो सरल भाषामा सबैले बुझ्ने भाषामा के भयो भने 100% प्रतिनिधि सभा जनताद्वारा प्रत्यक्ष निर्वाचित हुनु पर्यो, जस्तो कि 15 सालमा भएको थियो, जस्तो 47 सालमा 48 सालमा भएको थियो। त्यो न्यूनतम हो, त्यो पनि त्यसमा पनि डिफेक्ट थियो। तर 15 सालकोमा त हामी के देख्छौँ, नेता पनि राम्रो, व्यवस्था पनि राम्रो। अहिले के छ भने व्यवस्था पनि खराब छ, संविधान पनि खराब छ, नेता पनि खराब छ। अहिले देख्नु न, भाग बढाउँछ सर्वोच्चमा एउटा न्यायाधीश खाली हुन साथ त्यसको कति महिना अगाडि नै नियुक्ति गर्नुपर्ने संविधान भन्छ।
भनेको मतलब यो संविधान नै समस्या हो।
यो संविधान त सुरुदेखि नै मैले मुलुक हरे कङ्गाल बनाउँछु, त्यो त अहिले नयाँ कुरो मैले भनिरहेको छैन। र मलाई म त्यो बेलामा के भन्थ्यो, अन्नपूर्ण यो के अरे तपाईँको सगरमाथा टेलिभिजनमा त्यो जीवराम भण्डारी काम गर्नुहुन्थ्यो, त्यसको होला म अब पाउन सकिरहेको कपी सायद प्रेस काउन्सिलबाट। मसँग चाहिँ नि उसले उहाँले सोध्नुभयो जीवरामले कि कस्तो संविधान भन्ला, मैले त्यही बेला खच्चड संविधान भन्छ, जुनमा 60% चाहिँ नि अनिर्वाचितले बनाइराखेको संविधान हो, त्यो कस्तो संविधान भन्छ। घोडा, मैले उदाहरण दिएको छु, घोडा र गधाको सम्मिश्रणले के हुन्छ, खच्चड जन्मिन्छ, खच्चडले सन्तान पनि जन्माउँदैन। त्यो रेकर्डै छ मेरो, अथवा अब लिउँला कुनै दिन यसो
अब यो खच्चड संविधानले सन्तान जन्माउँदैन भने लगभग देखियो पनि, त्यो प्रदेशदेखि केन्द्रसम्म हेर्दा लगभग त्यो देखिन्छ अहिले पनि।
जन्माउँदैन, यो त भ्रष्टाचार सिवाय त केही जन्माइराखेकै छैन।
अब कमल सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै तपाईँले आजभन्दा 6 वर्ष
8 वर्ष अगाडि
अगाडि कम एउटा अन्तर्वार्तामा केपी ओली जतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो त्यसबेला केपी ओली चाहिँ मोदीको कुटिल नियतिमा चाहिँ फसे भनेर तपाईँले त्यसको विश्लेषण गर्नुभएको थियो। कालान्तरमा पछि मोदी फस्दै के अरे ओली फस्दै फस्दै संसद विघटन हुँदै बवन्डर ठाउँमा आइपुगेर अहिले बल्ल बल्ल खुट्टा टेक्ने हुन् कि भन्ने जस्तो देखा परेको छ।
हेर्नुहोस्, अब फेरि के हुन्छ भनेदेखि नि
अब अहिले फेरि मोदीको उदय निश्चित छ भारतमा जस्तो देखा पर्यो अहिले पछिल्लो समय। अब त्यहाँको निर्वाचनपछि पनि नेपालको राजनीतिको एउटा पाटो अदल बदल हुन सक्छ भन्छन् कतिपय मान्छेहरू।
होइन, धेरै धेरै परिवर्तन हुँदैन। भारतको डोमिनेसन जहिले पनि भित्री चलेकै छ। मधेसवादी आन्दोलन पनि, माओवादी आन्दोलन पनि देखि लिएर सबै त्यो धेरै पुरानो त घटना होइन नि। अनि तपाईँको लक्ष्मण घिमिरेकोबाट के थियो, गणतन्त्रकै स्थापना गिरिजा प्रसादलाई भारतीय राजदूतले के मन्त्र सुँघायो, के लकड सुँघा भन्छ क्या, त्यो सुँघाइदिएपछि मान्छे बेहोस हुन्छ अरे। त्यो के सुँघायो के सुनायो त्यो भारतीय राजदूतले गएर एक घन्टा आधा घन्टा अगाडिसम्म
राजा रहन्छ भन्ने गिरिजा भोलिपल्ट लक्ष्मण नै छक्क पर्ने गरी निर्णय आयो भनेपछि
कसले भन्छ यस्तो कुरो आयो। त्यस कारण के थियो भारतीय राजदूतको भेट, त्यसमा पनि सामन्त गोयलको सँगको भेट त झन् ठुलो कुरो भयो। किन नेपालको नीति रहले बनाउँछ,
कमल सर, अब बदलिदो भारतको राजनीतिको उसले त्यत्रो अदल बदल हुँदैन, किनभने
यो चलि नै अब के बदलिन्छ। यी
नेपाल हेर्ने नीतिमा उनीहरू स्पष्ट छन् भन्ने कुरा तपाईँले राख्दै गर्दा
नेपाली जनताले जबसम्म यो संविधानमा यो नेपालमा पूर्ण लोकतन्त्र कायम गर्दैन भनेको मतलब सादा र सजिलो मान्छेले बुझ्ने भाषामा के छ, न्यूनतम 100% प्रतिनिधि सभा इलेक्टेड हुनुपर्छ, जसले प्रधानमन्त्री बनाउँछ, मन्त्री बनाउँछ। जाओस् न, ठिक छ, एमाले नै लाला जनताले त बनाएको हो भन्न पाइयो। अर्को बेलामा जनता, अहिले त जनताले बनाउँदैन, 40% त्यही नेताहरूले बनाउँछन्, कसैसँग पैसा लिएर कसैसँग कृपा गरेर, अनि तिनले यिनैलाई प्रधानमन्त्री बनाउँछन्। त्यो यो त के हो भनेदेखि नेताप्रति नेताको लागि उही बालकृष्ण न्यौपाने यो भ्रष्टाचारीहरूले भ्रष्टाचार गर्नको निम्ति बनाएको संविधान हो भने जस्तै संविधानका त्यो यो हालत छ। किन बुझ्ने अलिकति त पनि सर्वसाधारणलाई त पार्टीमा त्यो दल पनि छुट्टो रहेछ देखिहाल्नुभयो। हामी प्रबुद्ध मान्छेहरूले कैयौँ ठाउँ कति कुरो बुझेका छन्, तर राजनीति उनीहरूको पकडमा पनि छैन।
कमल सर, अब के अपिल गर्न चाहनुहुन्छ एउटा कूटनीतिज्ञको हिसाबले, एउटा राजनीतिज्ञको हिसाबले, एउटा लेखकको हिसाबले?
मेरो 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 के छ भनेदेखि नि अहिले धेरैजना आउँदैछन्।
तपाईँ पनि एउटा सार्वजनिक व्यक्तित्व हुनुहुन्छ।
अस्ति मैले शेखर कोइरालाले पनि भनेको पढेँ, अस्ति अरूहरूले पनि भनेको पढेँ कि यो अस्थिरताको जरोमा के छ, के रहेछ त भन्दाखेरि पर्दाको पछाडि त हाम्रो शक्ति राष्ट्र, दक्षिणी शक्ति राष्ट्र नै हो, यसको गुप्तचर एजेन्सीहरूको खेल हो। तर बाह्य रूपले के रहेछ भनेदेखि संसदको फरन्डो संसद, खच्चर संसद, जसमा 40% 60% संविधान निर्माताहरू मनोनीत थिए। शब्दाडम्बर बडो राम्रो छ, समानुपाती समानुपातिक, यसमा त
समावेशी, समानुपातिक, समाजवादी यो
अनि मुसहरको नाममा मारवाडी आइरहेछ, देख्नुभयो होइन? शूद्रको नाममा सेठजी आइरहेछ, के अरे साउजी आइरहेछन्। त त्यस कारणले गर्दाखेरि यो संविधान अहिले पनि फेरि 8 वर्षपछि म दोहोऱ्याउँदैछु, अहिले त झन् प्रमाणित भइसक्यो यो मुलुक हरिकङ्गाल। यो सङ्घीयता ल्याउनु पर्ने तपाईँलाई यो अति खर्चालु छैन। त्यो के कार्यकर्ताको व्यवस्थापन भयो, पञ्चायतमा पनि त भएको थियो नि, जिल्ला पञ्चायत छँदै थियो होइन, अञ्चल वर्गीय सङ्गठनहरू थिए। त्यहाँदेखि यस्तो किसिमले के छ भने यस्तो स्ट्रक्चर के छ भनेदेखि यसको उयो छ।
यसमा अपिल के छ त जनतालाई तपाईँको?
यसमा अपिल के छ, पहिले संसद प्रतिनिधि, जनताको प्रतिनिधि, जनताको सरकार, जनताको प्रतिनिधिको सरकार हुनुपर्छ। अर्थात् प्रतिनिधि सभा कमसेकम पहिलो 100% सबै, एउटा पनि त्यसमा मनोनीत हुनु हुँदैन, जम्मै प्रत्यक्ष प्रतिस्पर्धात्मक निर्वाचनबाट निर्वाचित भएको हुनुपर्छ।
यो समानुपातिक प्रणाली खारेज गर्नुपर्छ,
यो समानुपातिक राखिदेऊ न अप्पर हाउसमा। ब्रिटेनमा त खानदानी अब अप्पर हाउसमा छ नि,
अप्पर हाउसमा छ, समानुपातिकलाई त्यहाँ राखिदिने, तर प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचित।
जति जति मन लाग्छ राख न। अब देशले भत्ता खान दिन सक्ने जतिलाई राखिदिए हुन्छ। त
हवस् हवस् कमल सर, एउटा प्रष्ट ढङ्गले पछिल्लो सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्ने एउटा समय प्राप्त भयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।